Hello everyone. Self love बडो नयाँ शब्द छ नि, हैन? के हो? आफैलाई माया गर्ने, आफैलाई प्रेम गर्ने। को को हुनुहुन्छ यहाँ जो आफैलाई माया गर्न चाहनुहुन्छ, प्रेम गर्न चाहनुहुन्छ? Raise your hand please. वाह, सबैजना हुनुहुँदो रहेछ, भेरी गुड। अब प्रसङ्ग अगाडि बढाउँ। आफू त एक्लो भइन्छ नि, एक्लो छु नि, कसरी माया गर्ने? प्रेम गर्न त कतिजना चाहिन्छ? कमसेकम एटलिस्ट दुईजना चाहिन्छ नि, एउटा कमसेकम लैला र मजनु त चाहियो नि। एक्लोले कसरी प्रेम गर्ने त? है, गजबको कुरो छ नि। छ, हामी एक्लो छैनौँ। हाम्रो थट्सहरू छ, हाम्रो विचारहरू छ, हाम्रो भावनाहरू छ। र सबभन्दा महत्त्वपूर्ण कुरो अहिलेको यो विडम्बना के छ थाहा छ? हामी सबैसँग हुन्छौँ, हामी परिवारसँग हुन्छौँ, साथीभाइहरूसँग हुन्छौँ, सबैजनासँग हुन्छौँ, तर हामी आफैसँग छैनौँ के? हामी आफूसँग बसेकै छैन। अरूसँग बस्छौँ, कुरा गर्छौँ, सबै गर्छौँ, हामी पास्टमा हुन्छौँ, फ्युचरमा हुन्छौँ, तर आफूसँग छैनौँ। जब आफैसँग भइन्छ, आफैलाई माया गर्न थालिन्छ, लाइफ त गजब छ, भेरी ब्युटिफुल। अब प्रेम यस्तो चिज हो, पहिले दुईटा हुन्छ, अनि नजिक हुँदै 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 दुईटा चिज, प्रेमको परिभाषा के भने दुईटा चिज, कुनै वस्तु अथवा व्यक्ति नजिक हुनु, सँगै बस्नु प्रेम हो। अनि जब नजिक हुँदै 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 जान्छ, अनि लास्टमा जब एउटा हुन्छ, मर्ज हुन्छ नि, अनि प्रेम फलेको भन्छौँ। हामी त अहिले प्रेमको यात्रामा छ, यात्री छौँ। सेल्फ लभको लागि हामीले विभिन्न खालका वर्कसपहरू पनि चलाउँछौँ, तर म छोटकरीमा बताउन चाहन्छु। 7वटा मेन मेन पोइन्टहरू छन्, 7। पहिलो हो आफैलाई केयर गर्ने, फिजिकली, इमोसनली, मेन्टली केयर गर्ने। म यहाँहरूलाई एउटा स्टोरी बताउन चाहन्छु। धेरै वर्ष अगाडि, करिब 10 वर्ष अगाडि म मेरो रुममा बसिरहेको थिएँ। मभन्दा एकजना बुजुर्ग व्यक्ति आउनुभयो। आएर उहाँले चाहिँ हामी सँगसँगै बसेर चिया खान थाल्यौँ, ग्रिन टी। त्यतिखेर म खुब ग्रिन टी पिउँथेँ। अनि उहाँले यसो हेर्नुभयो मेरो टेबलमा केही औषधिहरू, अनि मलाई भन्नुभयो, तपाईँ जस्तो मेडिटेसन गर्ने मान्छे, योगा एक्सर्साइज गर्ने मान्छेले पनि औषधि खानुपर्छ र? अनि मैले किन, के भएर खानु हुँदैन र? सायद म त तपाईँ यस्तो खानु होला भनेर सोचेकै थिइनँ। अब त्यतिखेर के थियो भने म शाकाहारी भए तापनि एक्सर्साइज र योगा मेरो छुटेको थियो, मेडिटेसन गर्थेँ, तर विभिन्न कामले गर्दा यताउता जानुपर्ने हुन्थ्यो, खानुपर्ने हुन्थ्यो, चिल्लो चालो सबै खाइदिन्थेँ। अलिकति मेरो टिजी बढेर रहेछ, डक्टरले 3 महिनाको औषधि दिएर रहेछ टिजी घटाउनुको लागि, त्यही खाँदै थिएँ म। त्यहाँदेखिदेखि मेरो सुरु भयो सेल्फ केयरको पहिलो फर्स्ट च्याप्टर, एक्सर्साइज, खानपान, everything, no meditation, no medication, only meditation. पहिलो अध्याय सेल्फ केयर बडो जरुरी छ, हामीले आफूले आफूलाई केयर गर्न। सेल्फ लभको फर्स्ट च्याप्टर। सेकेन्ड च्याप्टरमा आउँ, क्राफ्ट your self. हेर्नुहोस्, हामीले हामीलाई बनाउनु पर्छ। हामी जब जन्मिन्छौँ नि, आमालाई पनि पीडा हुन्छ, त्यो बच्चालाई पनि पीडा हुन्छ, हामी रुन्छौँ, यो रोएर आएका छौँ यो संसारमा के हामी रुँदै रुँदै आएको हो यो वर्ल्डमा। यो संसारमा धेरै गाह्रो छ, बाँच्न गाह्रो छ, रुनुपर्छ यहाँ। त्यो रुन किन पर्यो भने यहाँ हामीले धेरै चिज गर्नु छ, निखार्नु छ, आफूलाई क्राफ्ट गर्नु छ, कुद्नु छ, बनाउनु छ। त्यसको लागि सबभन्दा बडो महत्त्वपूर्ण चिज हुन्छ discipline, self discipline. Self discipline केसँग related छ? कसैले दिएको डिसिप्लिन होइन, आत्म अनुशासन, आफ्नो अनुशासन, कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर उठ्ने। Self discipline is a part of self love. अनि म के भएछ भने एकचोटि मेरो मिसेस र म सानो कुरामा झगडा हुन्थ्यो। मेरो मिसेस जतिखेर पनि मोबाइल चलाइरहने, बिहान बेलुका राति सुत्ने बेलामा सोसियल मिडिया हेरेछ, मोबाइल चलाएछ। अनि मैले भन्थेँ नगर न, सुत न, होइन, कहिले फेसबुक कहिले के चलाएको छ चलाएको छ। अनि वाक्क लाएर मैले भन्दा भन्दा हार खाएर मैले के गरेँ भने उसलाई तह लगाउनुको लागि मैले पनि चलाउन थालेँ मोबाइल। ल ल म तिमीले पनि नछोड्ने, म नि चलाउँछु भन्ने मैले सुरु गरेँ। उसलाई छोडाउनुको लागि मैले चलाउन थालेको, रिजल्ट त उल्टो आएछ। एक महिनापछि उसको छुट्यो, मेरो पो सुरु भएछ त, म एडिक्ट भएछु। हुँदा हुँदा राति 2 बजे 3 बजे उठेर पनि मोबाइल हेर्नु भएछु। पछि मलाई लाग्यो ओहो यो त मेरो त गयो त डिसिप्लिन त। त्यहाँबाट मैले फेरि होइन सेल्फ डिसिप्लिन मेन्टेन गर्नुपर्छ भनेर लागू गरेँ। हेर्नुहोस्, यो प्रेम कहानीमा नि भिलेन हुन्छ के, हाम्रो सेल्फ लभको जुन यो लभ स्टोरीमा पनि एउटा भिलेन छ। त्यो भिलेन को होला? कसले भन्नुहुन्छ? हजुर, हाम्रो मन, माइन्ड, होइन? मन सबभन्दा बढी कोसँग एट्र्याक्टिभ हुन्छ, कनेक्सन कोसँग हुन्छ त? हाम्रो इन्द्रियहरूसँग। इन्द्रिय, कान, आँखा, मुख, होइन? यसले चाहिँ तान्छ कि मिठो खाउँ, मिठो हेरौँ, सबै चिज, होइन? सबभन्दा बढी अहिले के छ भने आँखा के, यो पनि हेर्ने, त्यो पनि हेर्ने, सुत्ने बेलामा पनि हेर्ने, उठ्ने बेलामा पनि हेर्ने, सिरकभित्र पनि हेर्ने, एउटा मोबाइल छ, होइन? आँखाले ताने ताने छ, हाम्रो मन त्यहाँ छ। यो भिलेन हो। विचार गर्नु होला है, हाम्रो सेल्फ लभको यो प्रेम कहानीको भिलेन हो, बडो केयर गर्नुपर्छ। तेस्रोमा आउँ हामी, सेक्योर your self. हामीले आफूलाई सेक्योर गर्नुपर्छ, सस्टेन गर्नुपर्छ। आजको जमाना दास प्रथाको जमाना छैन कि हाम्रो लाइफ अरू कसैले सेक्योर गरिदियोस्। पहिले पहिले हुन्थ्यो, हामी आफैले काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, कमाउनुपर्छ, खानुपर्छ। त्यो मामलामा पनि हामी अवेर हुनुपर्छ। सेक्योर your self, आफूलाई सेक्योर राख्नुपर्छ। बी विथ your self, बडो बडो महत्त्वपूर्ण कुरो छ। हेर्नुहोस् है, हामी सबैजनासँग हुन्छौँ तर आफूसँग छैनौँ। प्रेममा के हुन्छ, लभमा के हुन्छ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड के हुन्छ? बस्या हुन्छ नि नजिकै, सँगै हुन्छ नि। यहाँ भएन भने पनि मोबाइलमा भए नि, कतै नै भए पनि सँगै हुन्छ। फिजिकली भएन भने पनि फिलिङ्सको आधारमा पनि सँगै हुन्छ। हामी आफूसँगै छैनौँ। हामी कोसँग हुनुपर्ने? आफूसँग भनेको। त्यसको प्रयोग अहिले हामी लास्टमा गर्छौँ। हामीले कुनै काम गऱ्यौँ, सपोज उदाहरणको लागि कुनै काम गऱ्यौँ, काम गर्दाखेरि के छ? काम गर्दाखेरि थाहा पाउनेवाला छ, जान्नेवाला छ। हामी गर्नेवालासँग मात्र हुन्छौँ, जान्नेवालालाई बिर्सिरहेको हुन्छौँ। हो, त्यो जान्नेवाला हो के? त्यो जान्नेवालासँगको लभ नै हाम्रो सेल्फ लभ हो। प्रत्येक क्षण जब हामीले गरिरहेका कृत्य, हाम्रो बोली वचन सबै चिजमा जब हामीले त्यो जान्नेवालालाई स्मरण गरेर आउँछौँ, प्रेम गरेर आउँछौँ नि, life is so so beautiful. त्यो बढ्दै बढ्दै जान्छ। सुरु सुरुमा अलिक धमिलो धमिलो हुन्छ, सिसा पुछेर पुछेपछि क्लियर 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 भएको हुन्छ नि, त्यस्तै। अनि त्यो जान्नेवाला त बढ्दै बढ्दै जान्छ, जान्नेवाला फ्रन्टमा आउँछ, बाँकी सबै ब्याकग्राउन्डमा। अहिले के छ, त्यो जान्नेवाला बिचरा ब्याकग्राउन्डमा छ, अरू चिजहरू फ्रन्टमा छ। जान्नेवालालाई फ्रन्टमा ल्याउनु is self love. Next जाउँ, कन्भर्सेसन विथ your self. हामी विभिन्न खालका नेगेटिभ च्याटरिङ, नेगेटिभ खालका कन्भर्सेसनहरू गरिरहेका हुन्छौँ। मलाई यस्तो भएन, उस्तो भएन, विभिन्न खालका कन्भर्सेसन हामीले आफू आफूसँग राम्रो कन्भर्सेसन गर्न सकिन्छ। अफर्मेसन, बिहान बेलुका कुनै पनि टाइम म यो गर्न सक्छु, आफूले आफूलाई इन्सपायर गर्ने, कन्भर्सेसन विथ your self. अब नेक्स्ट जाउँ, रेस्पेक्ट your self. एउटा स्टोरी के भयो भने, म आजभन्दा 2 वर्ष अगाडि कोभिड कालमा लुम्बिनीमा थिएँ। त्यतिखेर मेरो एउटा प्रोजेक्ट चलिरहेको थियो। त्यो बेलामा एकजना हाम्रो कलिग्स थियो, उसको नाम सुबिन, बडो बडो इमान्दार, बडो राम्रोसँग काम गर्ने, एकदम इन्थुसियास्टिक थियो कि। अनि हामी सधैँ सधैँ बिहान बिहान एक्सर्साइज गर्थ्यौँ, योगा गर्थ्यौँ, ध्यान गर्थ्यौँ। अनि हाम्रो खानपिन पनि एकदम राम्रो थियो त्यो बेलामा। अनि बिहान हामी त्यो ग्रिन टीहरू अनि के भन्छन्, गुर्जोको चियाहरू पनि बनाएर खान्थ्यौँ। बडो राम्रो लाइफ चलिरहेको थियो। त्यो क्रममा उसले के भन्यो भने, सर यस्तो राम्रो छ हाम्रो, सबैजना मान्छे कोभिडमा डराएर बसेका छन्, कोही त्रसित छन्, कोही के छन्, हामी त क्या मजाले बाँचिरहेछौँ है सर, हाम्रो गाउँमा जाउँ न प्लिज, त्यहाँ पनि गएर केटाहरूलाई यसै गरी राखेर एक्सर्साइज, योगा गरौँ, ध्यान गरौँ भने के। अनि त्यहाँबाट किलोमिटर टाढा उसको गाउँ, त्यहाँ गएँ एक दिन म। त्यहाँ गइसकेपछि केटाहरूलाई जम्मा गरेर सुरु भयो गाउँलाई यस्तो को नयाँ मान्छे आएछ कोभिड कालमा भनेर। अनि मैले एक दिन के भने भने, सुबिन तिम्रो गाउँको यहाँको लोकल घिउ मलाई लानुपर्ने छ, कहाँ जाउँ न किनौँ भनेर। अनि हामी घिउ किन्न गयौँ। घिउ किन्न जाँदाखेरि ऊ चाहिँ बाहिरै बसेछ, भित्र चाहिँ म गएँ, मैले आउन भनेर बोलाएँ, ऊ आउन मानेन। र त्यो घिउ मलाई दिने साउनीले पनि उसलाई उतै बस उतै बस भनेर भन्ने इसारा गरिछन् क्या। मैले त घिउ लिएर गइसकेपछि अनि मैले सोधेँ उसलाई, किन त्यसो गरे, तिमी किन नआएको भन्दा उसले के भन्यो भने, सर हजुरलाई थाहा होला हामी विश्वकर्मा, उनीहरू ब्राह्मण, उनीहरूको घरमा छिर्न हुँदैन, छुइन्छ। अनि मैले भने, ओहो तिमीले मलाई अघि किन नभनेको, यो भएन यस्तो। अनि मैले त्यो घिउले लगेर उहाँलाई फिर्ता गरिदिएँ, माफ गर्नुहोस् म यो लिन्न भने। अनि चुप्प लाएर फर्केँ। मैले भने, हेर तिमी विश्वकर्मा भए पनि होइन, तिमी कति राम्रो काम गर्छौ, तिमी कति राम्रो बोल्छौ, कति राम्रो गीत गाउँछौ, you are so nice. अरूले लगाएको ट्यागको आधारमा तिमीले आफूलाई कहिले पनि हीन भावनामा नराख। Respect yourself, value yourself. अरूको आधारमा आफूलाई तल पार्न हुँदैन। सेल्फ लभको पार्ट हो यो। मैले उसलाई हक गरेँ, उसको घरमा गएँ, उसको घरमा मैले यति रेस्पेक्ट पाएँ, त्यति रेस्पेक्ट मैले अहिले कहीँसम्म पाएको छैन। सबभन्दा महत्त्वपूर्ण कुरो, know yourself, who you are, who we are. हामीलाई थाहा छैन हामी के हो। हामी बडी मात्रै हो, शरीर मात्र हो, हामी चल्ने थट्सहरू चल्ने थट्स हो, इमोसन्स हो, सबै अस्थायी हुन्। तर हामी त्यो मात्र होइन, सबभन्दा महत्त्वपूर्ण चिज हामी जस्ट हो, कन्सियसनेस हो। थाहा छैन हामीलाई। Know yourself. बाघको बच्चा, बघिनीको बच्चा त्यो भेडाको बथानमा गएछ अनि उनीहरू सँगसँगै घाँस खान थालेछ, मेमे गर्न थालेछ। बाघले एक दिन उसलाई भेटेछ, भेटेपछि सोधेछ, तँ किन यसरी यहाँ भन्दाखेरि, नखानुहोस् मलाई नखानुहोस्, म त भेडाको बच्चा, मे गरेर रुन थालेछ। बाघले के भन्यो भने, होइन तँ भेडाको बच्चा होइन, तँ बाघको बच्चा होस् भनेर ऊ त्यहाँ पानीमा गएर हेर भनेर पानीमा देखाएछ। ल हेर, तेरो अनुहार मसँग मिल्छ, अब गर्जी भनेछ। बाघले गर्जेछ, सिंहो जङ्गल थर्किने गरी, अनि ऊ पनि गर्जेछ अनि भनेछ, वास्तवमा म बाघ नै रहेछु। हामी सबै त्यही हौँ। We all are consciousness. Know yourself. That is self love. है ल अब आउनुहोस्। अब तपाईँहरूले सोध्नु भएन मलाई कि हामी एक्लो छौँ, एक्लो कसरी प्रेम गर्ने त, हामीमा के के छ त, होइन? ल अब हामी अगाडि बढ्छौँ है त। Let's start. सबैजना एउटा सानो प्रयोग गरौँ। बिस्तारै बिस्तारै लामो गहिरो सास लिनुहोस्, आफूलाई लुज छोडिदिनुहोस्। आफूलाई लुज छोडिदिनुहोस्, लामो गहिरो सास लिनुहोस्। पुरा ध्यान श्वासमा, आउँदै जाँदै गरेको श्वासमा ध्यान दिनुहोस्। सास आइरहेछ, सास गइरहेछ। पुरा माया गर्नुहोस्, यो श्वासलाई माया गर्नुहोस्, लभिङ, प्रेमले भरिएर। पुरा प्रेमले भरियो। बिस्तारै बिस्तारै आफ्नो दाहिने हात बिस्तारै बिस्तारै उठाउनुहोस्, दाहिने हात उठाउनुहोस्, बिस्तारै उठाउनुहोस्। आँखा बन्द नै रहोस् अनि बिस्तारै त्यसलाई झार्नुहोस् तल। बिस्तारै देब्रे हातलाई माथि उठाउनुहोस् प्रेमपूर्वक, अनि हातलाई बिस्तारै तल झार्नुहोस्। यहाँहरूले नोटिस गर्नुभयो होला, एउटा हात उठाउनेवाला त तपाईँ हो नि, अवश्य पनि त्यो तपाईँ हो हात उठाउनेवाला, तपाईँ पक्कै पनि हात उठाउनेवाला हो। अर्को, त्यो हात उठाइरहेको थाहा पाउनेवाला को हो? कसले हात उठाइरहेको छ थाहा पाउनेवाला, नोटिस गर्नेवाला, त्यो पनि तपाईँ हो। सबभन्दा महत्त्वपूर्ण तपाईँ उठाउनेवाला भन्दा पनि थाहा पाउनेवाला हो, त्यो हात उठाइरहेको जान्नेवाला हो, थाहा पाइराख्नेवाला हो। त्यो हो हामी। हाम्रो प्रेम त्यो थाहा पाउनेवालासँग हुनु पर्यो, त्यो हात उठाएको जान्नेवालासँग हुनु पर्यो।
जब हामी हाम्रा हरेक एक्टहरूमा हामी जान्नेवालासँग, यो थाहा पाउनेवालासँग प्रेम गर्छौँ नि, माया गर्छौँ नि, life is so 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 beautiful यार। अनि सेल्फ लभमा कतिपय व्यक्तिले भन्छन् कि सेल्फ लभ भनेको त सेल्फिस भइन्छ अरे, एक्लो भइन्छ अरे, होइन, स्वार्थी भइन्छ भन्छन्। होइन, जब तपाईँ प्रेमले भरिनुहुन्छ, जब हामी सबैजना प्रेमले भरिन्छौँ, अनि के हुन्छ, भरिएपछि छल्किन थाल्छ बाहिरबाट, त्यो प्रेम सबैतिर फैलिन थाल्छ, स्वार्थी भइँदैन, त्यो बाँडिन्छ सबैतिर, यत्र तत्र सर्वत्र जान्छ। यहाँहरूको जीवनमा सेल्फ लभ फलित होस्, स्वयंप्रतिको प्रेम, स्वयंसँगको प्रेम फलित होस्। यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। Have a good day. Thank you so much.